कोन्निचिवा, सबैलाई नमस्कार। म चाहिँ एस दिप एजुकेसन प्रणालीबाट विशेष गरेर तपाईहरुलाई जापानिज भाषा केही बेसिक कुराहरू सिकाउने क्रममा तपाईहरुलाई जापानिज भाषा केही कुराहरू, केही बेसिक कुराहरू सिकाउँदैछु। आज हामीले हिजो पनि एउटा पार्ट बनाएर राखिसकेका छौँ, जसमा जापानिज भाषाका केही बेसिक अक्षरहरू समावेश गरिएका थिए भने आज चाहिँ हामी बाँकी रहेका केही अक्षरहरू सिक्छौँ है त। ल अगाडि बढौँ है। हिजो हामीले हिरागाना अन्तर्गत रहेर 15वटा कुराहरू सिकिसक्यौँ है। तीमध्ये हामीहरूले के के सिक्यौँ भन्दा आ, इ, उ, ए र ओ, यो पाँचवटा साउन्डहरू हामीले हिजो सिकिसक्यौँ। त्यसै गरी आ पछि के आउँछ? का, कि, कु, के र को, यो पनि हामीले सिकिसक्यौँ है। अनि सा, सी, सु, से र सो, यो कुराहरू चाहिँ हामीले हिजोको क्लासमा सिकिसक्यौँ। र आज भने हामी यी तिनवटा बाहेक अरू कुराहरू है। मैले के भन्थेँ, आ पछि आ, का, सा, त्यसपछि ता, ना, हा, मा, या, रा, वा र लास्टमा ङ आउँछ भनेको थिएँ नि। त्यसै गरी आज हामी यो तिनवटा कुराहरू छोडेर आज हामी यो तिनवटा कुराहरू सिक्न गइरहेका छौँ। ल अगाडि बढौँ है त। ल आज हामी सिक्दैछौँ ता है। ता, तापछि ती, तु, ते र तो। ल यो पाँचवटाहरू चाहिँ भए है। सा पछि ता, ताको ता, ती, तु, ते, तो। र ल सबैभन्दा पहिला कुरा त तापछि ती हुनुपर्ने ठाउँमा जापानिजमा चाहिँ तापछि ती नभएर के हुन्छ, तापछि ची हुन्छ है। एउटा कुरा चाहिँ यहाँनिर ध्यान दिनुपर्छ है। त्यसै गरी फेरि टुको ठाउँमा फेरि के हुन्छ त, चु हुन्छ है। उच्चारण चाहिँ यहाँनिर फरक भयो। तापछि के आयो, ती नआएर ची आयो, अनि त्यसपछि चु। त्यसै यता पनि फेरि चेन्ज हुँदैन है, यता पनि चेन्ज हुँदैन, यता ते अनि तो है। ल यिनीहरूलाई हामीले जापानिज अक्षरमा लेखौँ है त। ल सुरुमा ता लेख्दा फर्स्ट स्टेप हेर्नु त, एउटा सिधा घेरा काट्ने, अनि सेकेन्ड स्टेप है हल्का छड्के गराउने, अनि ता। हेर्नु त देख्नुभयो नि है, फर्स्ट स्टेप, सेकेन्ड स्टेप अनि फोर्थ स्टेप है। फर्स्ट स्टेप, सेकेन्ड स्टेप, हल्का यहाँ यति चुसो निकाल्ने, यता पनि हल्का निकाल्ने, अनि फोर्थ स्टेप है, भ्याइयो। First step, second step, third step, fourth step है, भ्याइयो। यो यहाँनिर अलि लामो भएछ, एउटा कुरा ध्यान दिने है। First step, second step अलि लामो काट्नेला, अनि यसैभित्र है, अनि यस्तो हामीले को लेख्न सिकेको थियौँ नि, हो त्यस्तै त्यस्तै है। ल यो के भयो, ता है। First step, second step, fourth step है, यो भयो ता। अब तापछि के आउँछ, ती नआएर ची आउँछ है। ल ची लेख्ने कसरी, फर्स्ट स्टेप एउटा घेरा काट्ने सिधा, अनि यस्तो गराउने है। सेकेन्ड स्टेप दुई स्टेपमा भ्याइन्छ है। फर्स्ट स्टेप, सेकेन्ड स्टेप, हेर्नु त, फर्स्ट स्टेप, सेकेन्ड स्टेप है, फर्स्ट स्टेप, सेकेन्ड स्टेप। हेर्नु त त्यो क ख ग पढ्दा अड्काले ट पढेको थियौँ नि, हो त्यस्तै तर उल्टे है। फर्स्ट स्टेप अनि सेकेन्ड स्टेप, हेर्नु त यो सकियो है। तापछि ची भयो, अब चु लेख्दैछौँ है। चु लेख्दा हेर्नु त यति हो, भ्याइयो है, फर्स्ट स्टेपमै भ्याइयो।
चु है, चु चु है, चु चु। माथिको भन्दा तलको सानो गराउने है। चु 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 है, यस्तो खाले चु। चु पछि अब के छ हाम्रो? ते है, ते। हेर्नु त भ्याइयो, ते पनि एकदम इजी छ। हेर्नु है, यस्तो गर्ने अनि यहीँबाट लैजाने है, यसो गर्ने अनि यहीँबाट लैजाने। हेर्नु त कति इजी छ। यस्तो गर्ने अनि लैजाने। हेर्नु त भ्याइयो है। यस्तो गर्ने अनि फेरि यहाँबाट घुमाउने है, यस्तो गर्ने अनि यहाँबाट घुमाइदिने, यस्तो गर्ने अनि घुमाउने। हेर्नु त यो के भयो? ते है। अब हामी जाँदैछौँ कतातिर? तोतिर है। अब तो गर्नलाई फर्स्टमा एउटा यस्तो खाले घेरा काट्ने अनि के गर्ने? सी जस्तो गराएर यस्तो गराउने है। फर्स्ट स्टेप अनि सेकेन्ड स्टेप है, फर्स्ट स्टेप अनि सेकेन्ड स्टेप। हेर्नु त फर्स्ट स्टेप अनि सेकेन्ड स्टेप है, फर्स्ट स्टेप अनि सेकेन्ड स्टेप है, फर्स्ट स्टेप अनि सेकेन्ड स्टेप है। यो धेरै लामो नगराउने है, धेरै लामो गरायो भने बिग्रिन्छ, धेरै लामो नगराउने है। फर्स्ट स्टेप अनि second step, first second, first second, first second, first second है। यस्तो टाइपले सी गराउने, तो गराउने है। सी जस्तै गराएपछि यो के भयो त? तो। अब हामी जाऊँ अगाडि है। यो भयो ता, ची, चु, ते र तो। अब तापछि के आउँछ भन्दा तापछि के आउँछ? आ, का, सा, ता अनि ना है। अब हामी जाँदैछौँ नातिर है। ल अब नामा जाऊँ है। ल ना, नि, नु, ने र नो है। ना, नि, नु, ने र नो। ल सुरुमा ना लेख्न सिकौँ है। ना लेख्दा हल्का छड्के काट्ने यो, अनि यसलाई यहाँबाट काटिदिने, अनि यही काटेको ठाउँबाट थोरै यहाँ कमाइदिने, अनि यहाँ यस्तो गरेर हल्का बटाइदिने। यो के भयो? ना है। फर्स्ट स्टेप, सेकेन्ड स्टेप, हल्का यहाँ दिने अनि फोर्थ स्टेप। हेर्नु त सकियो है। First step, second step, third step, fourth step. हेर्नु त सकियो। फर्स्ट स्टेप, सेकेन्ड स्टेप, यहाँ दिने एउटा, अनि यो फोर्थ स्टेप भ्याइयो है। First step, second step, third step र फोर्थ स्टेप। हेर्नु त यो भयो ना है। अब नापछि के आउँछ? नापछि नि है। निलाई एउटा सिधा झर्को तान्ने, अनि यहाँ तल लिएर थोरै उठाइदिने, अनि यहाँ गएर नि। हेर्नु त भ्याइयो, यति नै हो। First step, second step, third step भ्याइयो नि है। First step, second step, third step. हेर्नु त first step, second step, third step है, सकियो है। यो दुईटाहरू चाहिँ बराबर गराउने कोसिस गर्ने है। First step, second step, third step है। हल्का सानो भयो। फर्स्ट स्टेप, सेकेन्ड स्टेप र थर्ड स्टेप है। यो के भयो? यो भयो नि, नानी। अब हाम्रो नु है, नुलाई अलिकति ध्यान दिने है। एउटा यस्तो घेरा काट्ने अनि सेकेन्डमा यसकै केन्द्र यसकै बराबर लेभलबाट एउटा यस्तो काटेर नछोडिकन यसरी घुमाइदिने। हेर्नु त इजी छ एकदम। फर्स्ट स्टेप एउटा घेरा काट्ने अनि फेरि यति बराबरबाट अर्को काट्ने अनि फेरि यहाँ लिएर फेरि घुमाउने। हेर्नु त सेकेन्ड स्टेप है। फर्स्ट स्टेप अनि यसलाई यहाँ ल्याउने, फेरि यहाँ लिएर घुमाउने है। इजी छ हेर्नु त। फर्स्ट स्टेप यहाँ ल्याउने, यहाँ लिएर फेरि घुमाउने है। सकभर योभन्दा यो तल नझार्ने है। फर्स्ट स्टेप, सेकेन्ड स्टेप, हेर्नु त सकियो है। फर्स्ट स्टेप, सेकेन्ड स्टेप है।
अब नु पछि के आउँछ भन्दा नु पछि ने है। अब ने लेख्दा कसरी लेख्ने भने एउटा कुरा, एउटा सिधा लाइन काट्ने अनि त्यसमा यहाँबाट यस्तो गरेर यस्तरी लेख्न सकिन्छ, यसलाई यहाँ टच खुवाएर है। अनि हेर्नु त यस्तो गर्ने, यस्तो गरेर यस्तो गरेर यसरी पनि लेख्न सकिन्छ। तर तपाईहरुलाई अप्ठ्यारो लाग्छ भने यसरी लेख्न हजुरहरूले कसरी लेख्दा पनि हुन्छ भने फर्स्ट स्टेप, अनि यहाँ हामीले त्र लेख्छौँ नि, हो त्यस्तै त्र लेख्ने, यहाँ योभन्दा यो लामो गराउने अनि यहाँ लगेर यसरी बटारिदिने है। एकदम इजी छ। हेर्नु त, पहिला एउटा घेरा काट्ने अनि यहाँबाट यता ल्याउने अनि यहाँ लगेर घुमाइदिने है। यो भयो ने। योभन्दा यो लामो गराउने र योभन्दा यो तल जान नदिने है। फर्स्ट स्टेप यति गराउने अनि यहाँ लिएर यसरी घुमाउने। हेर्नु त, यो भयो ने। फर्स्ट स्टेप ने है, यो भयो ने। के भयो त? यो भयो ने है। ल अब ने पछि के आउँछ भन्दा ने पछि नो है। अब नो कसरी लेख्ने भन्दा नोलाई केही गर्नै पर्दैन। हेर्नुहोस् है, यहाँ राखेर यस्तरी घुमाइदिने, बास भ्याइयो। हाम्रो 9 हुन्छ नि, यस्तो टाइपको 9 हुन्छ नि, यसलाई यस्तो गरेर घुमाउने मात्र हो। हेर्नु त, यहाँ राखेर यस्तरी घुमाउने, यो नो भयो है, घुमाउने बस, अरू केही गर्नै पर्दैन। हेर्नु त, यहाँ राख्ने अनि घुमाउने, यहाँ राख्ने अनि घुमाउने, यहाँ राख्ने अनि घुमाउने है, यहाँ राख्ने अनि घुमाउने फर्स्ट स्टेपमा है। हेर्नु त कति इजी छ। यहाँ टच गरेको हुनुपर्छ है, फेरि बिग्रिन्छ। ए यो के भयो? नो। अब हामी जाँदैछौँ है ता ना र हा मध्ये अब हामी जान्छौँ हातिर है। ल अब हामा हा हि हु हे र हो। ल हा हि हु हे हो। ल सबैले एउटा कुरा के ध्यान दिने भने अघि नै हाम्रो तापछि ती नभएर ची भएको थियो नि, ची पछि तु नभएर चु भएको थियो नि, त्यस्तै गरेर यहाँ पनि हा पछि हि त हुन्छ, तर हु नभएर हुको ठाउँमा फु हुन्छ है। हेर्नु त, हु नभएर के हुन्छ? हु नभएर फु हुन्छ है। हु नभएर के हुन्छ? फु हुन्छ, फु है। हुको ठाउँमा के भयो? फु। यो कुराहरू नचुकिने है। ल अब जाम, अरू केही चेन्ज हुँदैन यहाँ, यति मात्र एउटा मात्र चेन्ज हुन्छ, अरू केही चेन्ज हुन्न है, अरू सब सेम हो। ल अब हा लेखौँ है। हा लेख्दा फर्स्ट स्टेप है, अनि यहीँबाट ल्याउने अनि यहाँ लिएर घुमाउने, यस्तो छोड्ने अनि भ्याइयो। हेर्नु त इजी छ। फर्स्ट स्टेप हल्का यहाँ लिएर हल्का चुचो उठाइदिने, सेकेन्ड स्टेप यहाँ ल्याउने, यहाँ छोड्ने र यहाँबाट काटिदिने। यो भयो हा है। फर्स्ट स्टेप यहाँ लिएर घुमाउने, सेकेन्ड स्टेप अनि थर्ड स्टेप है, भ्याइयो। फर्स्ट स्टेप, सेकेन्ड स्टेप र थर्ड स्टेप है, सकियो। फर्स्ट स्टेप, सेकेन्ड स्टेप र थर्ड स्टेप है, सकियो है। फर्स्ट स्टेप, सेकेन्ड स्टेप र थर्ड स्टेप है, यो भयो हा। अब हा पछि हामी जान्छौँ हितिर है। हि कस्तो हुन्छ भन्दा यस्तो गर्ने अनि यहाँ लिएर फेरि यहीँदेखि छोडिदिने। हेर्नु त, यो भयो हि। चारैचोटि च जस्तो गराउने अनि यहाँ लिएर छोडिदिने है, च जस्तो गराउने अनि यहाँ लिएर छोडिदिने, च जस्तो गराउने अनि यहाँ लिएर छोडिदिने है, च जस्तो गराउने यहाँ लिएर छोडिदिने। हेर्नु त, च जस्तो गराउने यहाँ लिएर छोडिदिने है। यो के भयो? यो भयो हि है। यस्तो गर्ने, यहाँ लिएर यसरी छोड्ने। यो के भयो भन्दा हा पछिको he, Japanese he है। अब हामी जान्छौँ केतिर?
फुतिर, हु नभएर फुतिर है। अब हामी फुतिर जाँदै गर्दा हेर्नु है, अब फुलाई केही गर्नु पर्दैन, एउटा सानो यो काट्ने, सानो काट्ने यो, अनि हल्का यस्तो यो के भयो, यो हामीले सुरुमै पढेको नि आ इ उ, उ मध्ये यो उमा उ जस्तै देखियो कि नै, उ जस्तै छ नि है, यो उ भयो। अब यताको यसको साइडबाट दिने, साइडबाट दिने है, यति गरे भ्याइयो। हेर्नु त, एउटा यहाँ दिने अनि यस्तो गर्ने अनि यता र यता, सकियो है। फर्स्ट स्टेप, सेकेन्ड स्टेप, यहाँ दिने, यहाँ दिने है, सकियो। First step, second step, third step, fourth step, यो भयो फु है। फर्स्ट स्टेप, सेकेन्ड स्टेप, यहाँ दिने र यहाँ दिने है, सकियो। First step, second step, third step, fourth step, यो भयो हु। अब हामी जाँदैछौँ होतिर, हेतिर है, पहिला हे अनि हो। ल अब हामी हे, हे गराउन एकदम इजी छ है। एउटा घेरा काट्ने यहाँ यत्तिकै, अनि यो भन्दा यो ठुलो, बस हे भइहाल्यो है। फर्स्ट स्टेप, सेकेन्ड स्टेप, सकियो है, हे सकियो। यो भन्दा यो ठुलो गराउने, हल्का टेढो गराउने, सकियो है। First step, second step, first step, second step है। First step, second step, first step, second step, first second है। एकदम इजी छ हेर्नु त। First step, second step, first step, second step है। यताको भन्दा यताको लामो गराउने है, र यो भन्दा यता आउन पनि भएन, यहाँ ध्यान दिने है। यो भन्दा यता आउनु भएन, यो भन्दा यता आउनु भएन है, यो भन्दा यता आउनु भएन, यो भन्दा यता आउनु भएन, ध्यान दिने है। हामीले पहिला यस्तो काट्ने अनि यो जहाँबाट काटेछौँ नि त्यहीँबाट लिएर आउने यसरी है। यो भयो हे। अब हामी जाँदैछौँ होतिर है। ल अब हाम्रो लास्ट के हो? हो। आजको लागि लास्ट हामी होसम्म सिक्छौँ, होबाट पछाडिको फेरि हामी भोलिको क्लासमा सिक्छौँ है। ल अब जान्छौँ केतिर? होतिर। फर्स्ट स्टेप अघि नै हामीले यहाँ लेखे जस्तै फर्स्ट स्टेप, हा लेखे जस्तै सेकेन्ड स्टेप, यति त हामीलाई थाहा छ, यहाँ अघि नै हामीले गराएको। हामीलाई यो पनि थाहा छ कि यो पनि थाहा छ, अघि नै हामीले लेखाएको हा भयो। अब हामीले माथि यहाँबाट यसलाई बन्द गरिदियौँ भने यो चाहिँ के भयो? हो है, हो भयो। माथिको यो भन्दा यो हल्का ठुलो गराउने फर्स्ट स्टेप, अनि यहाँ लिएर घुमाइदिने, यहाँबाट बन्द गरिदिने, यहाँबाट यस्तो गरिदिने, यो भयो हा, हाको हो भयो है। First step, second step, fourth step भ्याइयो। हेर्नु त सकियो नि है। First step, second step, third step, fourth step है, सकियो। सकभर यो र यो बराबर गराउने कोसिस गर्ने है, ठुलो सानो नगराउने। First step, second step, third step, fourth step. हेर्नु त, यो हेर्नु है, यत्तिको हुनु पर्यो है। ल अझ एउटा गरौँ। First step, second step, third step, fourth step. ल यो भयो हा है, यो भयो के त हा। र अब हामी हा, हि, हु, हुको ठाउँमा फु, हे र हो, यो पनि सक्यौँ है। अनि त्यसपछि यो नाको पनि सक्यौँ, ना, नि, नु, ने र नो। अनि अर्को के सक्यौँ हामीले? ता, ची, चु, ते र तो। तापछि ती नभएर ची, अनि तु नभएर चु, चु, ते र तो। ल आज हामीले यति कुराहरू सिक्यौँ है। अब हामीले भोलिको क्लासमा के सिक्छौँ भन्दा, अब हामी भोलि के सिक्छौँ भन्दा हाम्रो अझै बाँकी छ नि हिरागानामा है। हामीले आ, का, सा, ता, ना, हा। हामीले अहिलेसम्म यति मात्रै सिक्यौँ है। अब हामी भोलिको क्लासमा के सिक्छौँ? यहाँभन्दा तलका आकाशा ताना भन्दा तलका मा, या, रा, वा, ङ अथवा लाप्चेल ङ, यो चाहिँ हामी अब भोलिको क्लासमा सिक्छौँ है। आज हामी कहाँसम्म सिक्यौँ? आज हामीले ता, ना र हा यति हामीले आज सिक्यौँ। यसभन्दा तलको यो कुराहरू चाहिँ हामीले भोलिको नेक्स्ट पार्टमा सिक्छौँ। र यदिहरू तपाईँहरू यहाँभन्दा माथिका ताभन्दा माथिको हेर्नु भएको छैन भने यहाँभन्दा माथिको योभन्दा अघिल्लो भिडियोमा छ, गएर हेर्न सक्नुहुन्छ। र आजलाई भने क्लास यति नै गरौँ। र तपाईँहरू पनि जापानिज भाषा कहाँ पढ्ने, कसरी पढ्ने, जापान जान चाहनुहुन्छ भने राम्रो गाइड गर्ने मान्छे पाइरहनु भएको छैन भने हाम्रो यस दीप एजुकेसन हब प्रणालीमा जापान सम्बन्धी अथवा जापानिज भाषा सम्बन्धी जुनसुकै भिसामा होस्, स्टुडेन्ट भिसामा, वर्किङ भिसामा, एसएसडब्ल्यू भिसामा, ब्याचलर भिसामा अथवा ट्रेनिङ भिसामा, जुनसुकै भिसामा होस्, हाम्रो यस दीप एजुकेसन हब प्रणालीमा जापानिज भाषाका नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। एकदमै जिरो लेभलदेखि नै कक्षाहरू सञ्चालन भइरहेका छन्। बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म फिजिकल क्लासहरू जिरो लेभलदेखि सुरु भइरहेका छन्। तपाईँहरू हामीलाई सम्पर्क गरेर अथवा अफिस भिजिट गरेर जापानिज भाषाका कक्षाहरू लिन सक्नुहुन्छ। हस्, धन्यवाद।